नमस्कार, मेरो नाम कल्पना सापकोटा सुवेदी हो। यस थाक्रे गाउँपालिका वार्ड नम्बर 7 मा हाल यही जुङ्गेखोलामा बस्छु म। मेरो घर जुङ्गेखोला पर्छ। मैले चाहिँ अब यो व्यवसाय गर्न सुरु गरेको चाहिँ 1 वर्ष भयो। तर मैले धेरै दुःख सङ्घर्ष गरेर यस सिलाइ सिक्दा धेरै दुःख गरेँ। अब मैले सिकेको चाहिँ अहिले 71 साल चैतमा मैले कम्प्लिट गरेको हो। अनि त्यहीदेखिबाट चाहिँ म यही पेसामा गर्दै आएको छु। अब के भन्नु, धेरै त्यतिखेर सिक्दाखेरि धेरै सङ्घर्ष, धेरै दुःख गरेर सिकेको छु। अब किन भन्दा गाउँकाले सिलाइ सिकेर के गरेर खान्छेस्, तैँले गरी खान सक्दिनस् भनेका कुरा, यी वचनहरू धेरै याद सम्झेर अब मैले धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर बिहानमा सिलाइ सिक्न गएर, दिउँसोमा मेला गएर, बालबच्चालाई स्कुल पठाएर धेरै सङ्घर्षसँग मैले यो ठाउँमा आइपुगेको हुँ। अब अरू त के भनौँ, अब मेरा माइतमा पनि अब किनभने अब सानैमा धेरै दिदीबहिनी, मेरो 8जना दिदीबहिनी, 8जना दिदीबहिनीमा म जेठी छोरी पर्छु। अब बुवा मम्मीले पनि बालखेमा 14 वर्ष लागेको उमेरमै बिहा गरेर पठाउनु भयो। अब सानैदेखि दुःख कष्ट के हो भन्ने बुझ्दै भोग्दै अहिले यो ठाउँमा म आइपुगेको हुँ। अब सबै दुःख नगरिकन आफ्नो खुट्टामा आफै नउभिकन चाहिँ केही गरेर खाउँ भन्ने हिम्मत जुटाएर मैले यहाँसम्म सिलाइ सिकेर गरेँ। अब एकजना महिला भएपछि चाहिँ एउटा केही गरेर खानुपर्छ भन्ने एउटा हिम्मत, आँट हौसला लिएर गर्नुपर्छ। किनकि अब त्यसै घरमा बस्नुभन्दा 2-4 रुपियाँ कसैलाई आफूलाई केही गर्न पर्दा हात फैलाएर कोहीसँग माग्न नपरोस्, अब आफूलाई खर्च आफै पुगोस्, अब अरूले दिएको खर्चले पुग्दैन भनेर चाहिँ सङ्घर्ष गरेर खान्छु भनेर यहाँसम्म सिलाइ सिकेँ। अब अहिले राम्रो छ मलाई आफूलाई गर्न खान कुनै दुःख छैन। किनकि अब अहिले यतिखेर चाहिँ गरेर लिएर आउँदाखेरि मैले चाहिँ अहिले पसल गर्दिनँ भन्ने मेरो सोच थियो। अब उहाँ दाइले मलाई भन्नुभयो, मेरो दाइ हुनुहुन्छ जेठाजु प्रकाश सुवेदी, उहाँले चाहिँ मलाई के भन्नुभयो, केही गरी खाऊ, आफै गर भन्नुभयो। उहाँले आँट हौसला दिनुभयो र मैले अहिले पसल उहाँकै आधारमा मैले पसल गरेँ। अब अहिले जे होस् यो पसल मैले गरेको चाहिँ उहाँकै आँटमा हो। उहाँले यसो गर, गर्नुपर्छ, आफै गर्दा केही हुन्छ भनेर हिम्मत दिनुभयो र त्यही हिम्मतका साथ म अगाडि बढेँ। अब अहिले जे भयो नि उहाँले गर्दाखेरि मैले सानो पसल गरेको थिएँ पोहोर, अहिले यतिको बनाएँ। साथ सपोर्ट त मेरो सबै दिदीबहिनी इष्टमित्र सबैले मलाई सहयोग गर्नुभएको, नगर्नुभएको त होइन। उहाँहरूले नै सहयोग नगरेको भए म यो ठाउँमा हुन्थेँ हुन्न थिएँ ठेगान छैन होइन। के भने सबैले आँट दिने, म छु टेन्सन नगर, हामी छौँ भनेर उहाँहरूले आँट दिनुभएको भएर चाहिँ म अहिलेसम्म अब भनौँ न चल्दै आएको छु, गर्दै आएको छु। अब सब परिवारकै साथ सपोर्ट त छ मलाई, अहिले त सबैको राम्रो छ। अब भोलिको योजनाहरू त अब अरू सिलाइ कोही अब भनौँ सिलाइ अगाडि पनि मैले 2-4 जनालाई सिलाइ यहाँ आफूले सुरु गरेको थिएँ, सिकाइरहेँ। तल पनि मैले तल गर्दाखेरि पनि धेरैजनालाई सिलाइ सिकाएँ। अब नसिकाएको चाहिँ होइन, किनकि अब आफैले प्रमाणपत्र दिएर चाहिँ अन्त चाहिँ सिकाएको थिइनँ म, हेरी आफूले सिकाउनु चाहिँ सिकाएँ मैले दिइनँ। अब चाहिँ मेरो चाहिँ कस्तो छ भने गाउँमा सिक्छु गर्छु, अब आफ्नो खुट्टामा उभिन्छु, म नि सिलाइ सिक्छु भन्नेलाई चाहिँ म सिलाइ सिकाउन पनि चाहन्छु। उहाँहरूलाई अब किनकि एउटा शिक्षित बनाएर एउटा खुट्टामा आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने एउटा हौसला दिएर अगाडि बढ्न चाहन्छु म। त्यतिखेर त अब हेर्नु 11 बजेको घाममा यहाँ उकालो लागेर म घरमा गइरहेको थिएँ होइन। अब मान्छे यही भनेर नतोकौँ होइन। उहाँले के भन्नुभयो भने बुवालाई तपाईँको बुवाले सिलाइ सिकेर खाइजे रे भनेर कान काटेर पाता राखिदिन्छु भनेको मेरो कानमा झट्ट 11 बजे घाममा गएर त्यो सुन्दाखेरि चाहिँ ए मैले चाहिँ गरेर खानै पर्ने रहेछ, मान्छेले मेरो यस्तो रिस गर्दा रहेछन्, यिनीहरूको अगाडि मैले केही गरी खान्छु भन्ने हिम्मत चाहिँ मलाई जे होस् उहाँको त वचनले दियो, उहाँलाई धेरै धेरै धन्यवाद छ ल मेरो लागि। अब मेरो सिलाइ सिक्ने इच्छा त पहिल्यैबाट एकदम इच्छा थियो, किनभने अब इच्छा नभएको होइन, मलाई बा म सिलाइ सिक्छु भनेर ससुरो बासँग कुरा राखेँ। अब उहाँले भन्नुभयो ल तिमी जाऊ, म नि सहयोग गर्छु, म पठाउँछु, म छौन्जेल एउटा केही गरी खाऊ भनेर उहाँले नि पहिला जुन मेरो सिलाइ सिक्दा चाहिँ उहाँले दिनुभएको हो।
अब हौसला आँट चाहिँ। अनि अब त्यतिखेर चाहिँ अब म घाँस काटेर राखिदिन्छु, अब तिमी बोकेर आऊ भनेर उहाँले पनि भन्नुभयो हो। अनि त्यस्तो गरेर उहाँ जे होस् मेन पहिलाको हौसला चाहिँ म सिक्ने इच्छा चाहिँ पहिलेबाट हो। मैले बुवालाई त्यो कुरा राखेँ र जाऊ म पठाउँछु भनेर, अनि अब उहाँले पठाउनु भयो र मैले सिलाइ सिकेँ। अनि त्यसपछि अब सिक्दै जाँदा क्रममा कसैले चाहिँ अब बुवालाई अब तपाईँको बुवाले सिलाइ सिकेर के गर्छ खान्न भन्ने कुरा राख्दाखेरि चाहिँ अब त्यो वचनहरू सुन्दाखेरि चाहिँ अब भनौँ न इच्छा त मेरो पहिलेबाट थियो। उहाँको शब्दले चाहिँ अझ मलाई एकदम आकर्षित र गर्न पर्ने रहेछ, मान्छेले यस्तो गर्दा रहेछन् भन्ने चाहिँ मेरो हिम्मत जुट्यो भनौँ। उहाँहरूलाई चाहिँ किनकि घरमै नबसौँ, एउटा कुनै सिप सिकौँ, आफ्नो खुट्टामा आफै उभियौँ, केही सानो ठुलो काम नभनौँ, जस्तो भयो भने एउटा काम गरौँ, अरूको भर नपरौँ, गाउँ गाउँ चारेर अरूको कुरा सुनेर हिँड्नुभन्दा आफ्नो पेसामा जागृत भएर आफै लहनशील भएर आफ्नै खुट्टामा आफै उभियौँ भन्न म चाहन्छु। र अब सिलाइ पनि नयाँ साल आउँदा आउँदै गर्दाखेरिमा मैले सिलाइ पनि सिकाउँछु र जेन्ट्सको कपडा पनि सिलाउन सुरु गर्छु भन्ने चाहिँ अब मेरो मनमा विचार जागेको छ। धन्यवाद।